Hello friends, welcome back to my channel Civil Learners. तपाईहरुलाई पुनः म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल सिभिल लर्नर्समा। आज तपाईहरुलाई म सिभिल इन्जिनियरिङको केही मोस्ट इम्पोर्टेन्ट एमसीक्यू क्वेसनहरू तपाईहरुको माझमा सेयर गर्न गइरहेछु, जसले गर्दा तपाईहरुलाई कुनै पनि इन्टरभ्यूमा जाँदाखेरि कुनै किसिमको समस्या, कुनै किसिमको डिफिकल्टको सामना गर्न नपरोस्। त्यसैले गर्दा तपाईहरुलाई म सिभिल इन्जिनियरको केही most important MCQ question share गर्न गइरहेछु र यो क्वेसन डिप्लोमा, बीटेक कुनै पनि किसिमको इन्टरभ्यूमा जाँदाखेरि तपाईहरुलाई सोध्न सकिन्छ। हस् त सुरु गरौँ केही एमसीक्यू क्वेसनहरूबाट। फ्रेन्ड्स, सब तपाईहरुलाई के सोध्न सक्छ भने what is the slope of staircase, जसको एन्सर तपाईहरुलाई हेर्न सक्नुहुनेछ एज पर आईएसओ कोड 456-2000 यसको 25 टु 40 डिग्रीसम्म स्टेयरकेस हुन्छ। सेकेन्ड क्वेसन के भनिरहेछ भने what is the least count of theodolite and compass. Least काउन्टको र थियोडोलाइटको जुन लिस्ट काउन्ट हुन्छ त्यो कति हुन्छ? तपाईहरुले एन्सर हेरिराख्नु भएछ कि थियोडोलाइटको 20 सेकेन्ड र कम्पासको 30 सेकेन्ड लिस्ट काउन्ट हुन्छ भनेर। थर्ड क्वेसनमा तपाईहरुलाई के भनिरहेछ कि volume of one bag of cement कति हुन्छ भनेर। तपाईहरुलाई विभिन्न खाले प्रश्नहरू इन्टरभ्यूमा सोध्न सक्छ भने volume of one bag cement कति हुन्छ भनेर तपाईहरुलाई थाहा हुनु पर्यो कि volume of one bag cement 0.0347 meter cube हुन्छ भनेर तपाईहरुलाई थाहा हुनु पर्यो। र यसको वेट कति हुन्छ वान ब्याग अफ सिमेन्टको, तब तपाईहरुलाई थाहा हुनु पर्यो कि वान ब्याग अफ सिमेन्टको वेट 50 केजी हुन्छ भनेर। फोर्थ क्वेसनमा तपाईहरुले हेरिराख्नु भएछ कि what is the name of the machine which is used for the compressive test. Compressive test गर्नको लागि कुन किसिमको मेसिनको युज गरिन्छ भनेर तपाईहरुले एन्सरमा हेरिराख्नुभएछ युटिएम, युनिभर्सल टेस्टिङ मेसिन, जुन हामीहरूले मेसिन कम्प्रेसन टेस्ट गर्नको लागि प्रयोग गर्छौँ। फिफ्थ क्वेसनमा के छ तपाईहरुलाई expiry date of cement, expiry date of cement कति हुन्छ भनेर तपाईहरुलाई थाहा हुनु पर्यो। कुनै पनि सिमेन्टको एक्सपायरी डेट 3 मन्थ हुन्छ एज अ म्यानुफ्याक्चरिङ डेट। यदि तपाईहरुलाई पुनः त्यो सिमेन्टलाई प्रयोगमा ल्याउँदाखेरि तपाईहरुले एकपल्ट पुनः टेस्ट गराएर सिमेन्टलाई 3 महिनापछि पुनः 6 मन्थको लागि प्रयोगमा ल्याउन सक्नुहुनेछ। अर्को क्वेसन तपाईहरुको माझमा के छ भने which type of bond use for construct building, कुन किसिमको बोन्ड बिल्डिङ कन्स्ट्रक्सनको लागि हामीहरू प्रयोग गर्छौँ भनेर। बेसिकली हामीहरू बिल्डिङ कन्स्ट्रक्सनका लागि इङ्ग्लिस बोन्डको प्रयोग गर्छौँ, किनभने यो English bond more durable and stable हुन्छ भनेर कुनै किसिमको बिल्डिङ कन्स्ट्रक्ट गर्नको लागि हामीहरू इङ्ग्लिस बोन्डको प्रयोग गर्छौँ। त्यसपछि सेभेन्थ क्वेसनमा के छ तपाईँहरू हेरिराख्नु भन्छ what is the full form of 1 BHK। साथीहरू, फुल फर्म अफ 1 BHK भनेको 1 बेडरुम, 1 हल, 1 किचन भनेर हामीहरू बुझ्न सक्छौँ। र तपाईहरुलाई मोस्ट इम्पोर्टेन्ट क्वेसन यो कुनै पनि इन्टरभ्यूको लागि यो मोस्ट भिभिआई क्वेसन भनेर तपाईहरुलाई सोध्न सक्छ। जुनसुकै पनि इन्टरभ्यूमा, सिभिल इन्जिनियरको इन्टरभ्यूमा तपाईहरुलाई 1 BHK को फुल फर्म सोध्न सक्छ। एटमा कुन क्वेसन हो भनेर हेरौँ। एटमा what do you mean by, what do you understand for G7, G8, G10, G11। तपाईहरुलाई सिम्पली सोध्न सक्छ। यो बेसिकली क्वेसन हो र जेनरली सबैलाई थाहा हुनुपर्ने। G8 को मतलब ग्राउन्ड फ्लोर प्लस 7 फ्लोर हुन्छ भनेर। कुनै किसिमको हामीहरूलाई बिल्डिङ कन्स्ट्रक्ट गर्दाखेरि ग्राउन्ड फ्लोर र त्यसभन्दा माथि यदि हामीहरूलाई कुनै पनि बिल्डिङको निर्माण गर्ने हो भने G8 को मतलब हुन्छ ग्राउन्ड फ्लोर प्लस 7 फ्लोर मिलाएर हामीहरू G8 र G10 को मतलब हुन्छ ground floor plus ninth upper floor र G11 को मतलब हुन्छ G10 plus 1 होइन ground floor plus 10 upper floor भनेर तपाईहरु बुझ्न सक्नुहुनेछ। अर्को क्वेसन के छ भने minimum grade of concrete used for RCC. Minimum grade of concrete used for RCC, कुन ग्रेडको कंक्रिट हामीहरू आरसीसी कन्स्ट्रक्ट गर्नको लागि प्रयोग गर्छौँ? Minimum grade of concrete used for RCC, आरसीसीको लागि कति ग्रेडको कङ्क्रिट हामीहरू युज गर्छौँ। आरसीसी कन्स्ट्रक्ट गर्नको लागि, आरसीसी रोडको आरसीसी निर्माण गर्नको लागि हामीहरू जेनरली M20 ग्रेडको कङ्क्रिट युज गर्ने गर्छौँ, जसको रेसियो 1:1.5:3 हुन्छ। अब बेसिक क्वेसन के छ भने initial setting time of cement कति हुन्छ? Initial setting time of cement कति हुन्छ भनेर तपाईँहरू हेरिराख्नु भएछ कि initial setting time of cement ओपिसीको लागि, ओर्डिनरी पोर्टल्यान्ड सिमेन्टको लागि 30 मिनट हुन्छ भने पिपिसीको लागि 60 मिनट हुन्छ, 60 मिनट हुन्छ। अर्को क्वेसन के छ भनेर फाइनल सेटिङ अफ टाइम कति हुन्छ ओपिसीको लागि? तपाईहरूलाई थाहै हुन्छ, final setting of time 10 hour हुन्छ ओपिसीको र पिपिसीको लागि तपाईहरू 24 आवर जति तपाईहरू हेरिराख्नु भएछ 24 आवर हुन्छ भनेर। Thickness of DPC, thickness of DPC कति हुन्छ? 2.5 centimeter or 1 inch minimum, 2.5 centimeter or 1 inch minimum DPC को थिकनेस हुन्छ। अब height of building, height of building, कुनै पनि बिल्डिङको हाइट कति हुन्छ भनेर तपाईहरूलाई हेरिराख्नु भएछ। तपाईहरूले हाइट अफ बिल्डिङ भनेको हाइट अफ बिल्डिङको हाइट 3.15 मिटर हुन्छ भने हाइट अफ विन्डो कति हुन्छ? हाइट अफ विन्डो 2.1 मिटरको विन्डो हामीहरूले प्रयोग गर्ने गर्छौँ। 15 नम्बर क्वेसन के भनिरहेछ भने what is the unit weight of steel RCC and PPC as per ISO code 456 2000? RCC को वेट अफ स्टिल कति हुन्छ भनेर आरसीसी को 25 kilo newton per meter cube र पिपिसी को 24 kilo newton per meter cube हुन्छ भने स्टिलको युनिट वेट 7850 kg meter cube हुन्छ। त्यसपछि 16 नम्बर क्वेसन के छ भनेर 16 नम्बर क्वेसन तपाईहरूले हेरिराख्नु भएछ। Distance between two strips in column section, distance between two strips in column section कति हुन्छ? टु स्ट्रिप्सको बीचको ग्याप कति हुन्छ भनेर हामीहरूलाई सोधिराखेको छ यहाँ। तब यसको एन्सर कति छ? 15 सेन्टिमिटर मिनिमम, यसको 15 सेन्टिमिटर डिस्टेन्स टु स्ट्रिप्सको बीचमा हुनुपर्छ। 17 नम्बर क्वेसन के सोधिरहेछ भने which grade of concrete we have used for foundation work? Which grade of concrete we have used for foundation work? Foundation वर्कको लागि हामीहरूले कुन किसिमको ग्रेडको प्रयोग गर्ने गर्छौँ भनेर M25 को प्रयोग गर्ने गर्छौँ, जसको रेसियो 1:1:2 हो। 18 नम्बर क्वेसन के भनिरहेछ भने what is the size of bricks? Size of bricks कति हुन्छ भनेर हामीहरूलाई सोधिराखेको छ। अनि तपाईहरूलाई थाहा हुनुपर्ने standard size of brick 20 centimeter into 10 centimeter into 10 centimeter हुन्छ भने nominal size of brick 19 centimeter into 9 centimeter into 9 centimeter हुन्छ भनेर तपाईहरूलाई जेनरली थाहा हुनुपर्ने। 19 नम्बर क्वेसन के सोधिरहेछ भने तपाईहरूले हेरिराख्नु भएछ, what are the function of column in building? फङ्सनको कुन कार्य हुन्छ बिल्डिङमा तपाईहरूलाई सोधिराख्ने राखेको यहाँ छ। Column is the vertical member in building whose primary function is to support all structure load. के भनिरहेछ भने what are the function of column in building? फङ्सनको के काम हुन्छ बिल्डिङमा तपाईहरूलाई सोधिराख्नु भएको छ। अनि तपाईहरूले एन्सर दिँदाखेरि column is the vertical member, column एउटा भर्टिकल मेम्बर हो इन बिल्डिङ, बिल्डिङमा, whose primary function is to support all the structure load. जति पनि लोड हुन्छ त्यो सबैलाई क्यारी गर्ने काम बिल्डिङ कलमको हुन्छ। अब foundation for first floor, foundation first फ्लोरको लागि हामीहरूलाई फाउन्डेसन कति दिनुपर्छ भनेर 4 फिटको, 4 फिट कम्तीमा 4 फिट हुनुपर्छ भनेर G5, G6, G7 को लागि कम्तीमा 7 फिट और 10 फिट जतिको हामीहरूलाई फाउन्डेसनको खाल्डो खन्नुपर्छ त्यसको लागि। हस् त फ्रेन्ड्स, आजको लागि यति नै। आज तपाईहरूलाई म सिभिल इन्जिनियरको most important MCQ question share गरेँ। तपाईँ
Please subscribe and like my YouTube channel Civil Learners.